देश ऋणमा चुर्लुम्म डुबिसकेको अवस्था छ। हामी झन्डै 27-28 अर्ब हाराहारीको ऋणमा।
एमसीसी पास गर्ने बित्तिकै सबै अङ्ग्रेजीमै लेख्न पर्ने हो। तपाईँहरूलाई मैले यहाँ बोल्दाखेरि नि अङ्ग्रेजीमै भाषण दिन पर्ने हो।
जुनै पनि न्यायाधीशहरू नियुक्त गर्दा पार्टीको भागबण्डाको आधारमा एमाले पार्टीबाट, कङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट कुन कुन न्यायाधीशहरू हुन्,
जनतालाई आनन्द लाग्ने र जनतालाई अति चाहिँ सुविधा हुने र अति आनन्द लाग्ने काम गर है सरकार भनेर चुनावमा भोट हालेर सरकार गठन गरेर पठाएको हो क्या।
नम्बर प्लेटको सन्दर्भमा अरबौं रुपियाँको खेल हुने रहेछ। त्यो सेटिङको पैसा चाहिँ राजनैतिक नेतृत्व र कर्मचारी तन्त्र, केही ठेकेदारहरू, केही बिचौलियाहरूमा पुग्ने रहेछ।
साम्राज्यवादको ज्वलन्त उदाहरण भनेको यही लिपि हो। उनीहरू आउँदैनन्, उनीहरूले यही लिपि अनुसार काम गर्ने हो।
सेटिङको आधारमा भएका चाहिँ निर्णय फैसलाहरूको सन्दर्भमा नेपाली जनताहरूले चाहिँ त्यसलाई चाहिँ मानेनन्। नेपाली जनताहरूलाई जरिवाना हुने यो अनिवार्य रूपमा लागू गर्ने कुरा नेपाल सरकारले यातायात व्यवस्था विभाग मार्फत डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा अहिलेको मूल्य अनुसार झन्डै 4 अर्ब, 3 देखि 4 अर्ब रुपियाँको चाहिँ त्यहाँ खेल भएको छ। त्यो खेल अनुसारको चाहिँ भ्रष्टाचारको रकम र कमिसनको रकम पचाउनको लागि प्रहरीले नै नचिन्ने अवस्था छ त्यो एम्बुस नम्बरको सन्दर्भमा। मैले अघि नै कुरा गर्दै थिएँ, अङ्ग्रेजी भाषाकै कुरा गर्दा अनि यो सवारी साधन, हाम्रो सवारी साधनमा एउटा नेपालको संविधानले पनि नेपाली भाषामा हुनुपर्छ भन्ने राखेको तर्क, अर्को हामी नेपालकै कुरा गर्दा साक्षरताको कुरा गर्दा आज 80% भन्दा बेसी साक्षर नभएको ठेक्का आह्वान गरियो। एकै व्यक्तिलाई एउटै कम्पनीलाई ठेक्का दियो र 5 करोड 89 करोडकै 5 अरब 89 करोडकै ठेक्का दियो। आजको यो पत्रकार सम्मेलन इम्बुस नम्बर विषयमा छ। आज इम्बुस नम्बरले गर्दाखेरि देश तरङ्गित हुन पुगेको छ। 2082 साउन 20 गते जब नेपाल सरकारको केन्द्रीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्रीहरू र जनप्रतिनिधिहरूको संयुक्त बैठकले, जुन बैठक नेपाल सरकारका मन्त्रीको यातायात व्यवस्था तथा भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रीको संयोजकत्वमा भएको थियो, उक्त बैठकले नेपालमा के निर्णय गर्यो भन्दा 2082 असोज 1 गतेदेखि चाहिँ नेपालमा चल्ने सम्पूर्ण सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्ने र त्यसको लागि चाहिँ आम नागरिकहरूलाई जडानको उर्दी जारी गर्यो र समयमा जडान नगरेको खण्डमा केही महिना कैद हुने र नेपाली जनताहरूलाई जरिवाना हुने यो अनिवार्य रूपमा लागू गर्ने कुरा नेपाल सरकारले यातायात व्यवस्था विभाग मार्फत, यातायात व्यवस्था कार्यालय मार्फत यो सूचना जारी गर्यो। त्यसपछि मात्र यसभित्र रहेका विभिन्न तथ्यहरू चाहिँ पर्दाफास हुन पुग्यो। हुन त 2073 जेठमै नेपाल सरकारले बङ्गलादेशी र अमेरिकन कोलाबोरेसनमा सञ्चालित कम्पनीसँग चाहिँ इम्बोस नम्बर नेपालमा चाहिँ ल्याउनको लागि उसले सम्झौता गरेको थियो। बिचमा धेरै आवाजहरू उठे, तर कति आवाजहरू बिचमै दबाइए, ती आवाजहरू बाहिर आउन सकेका थिएनन् र यो धेरै हदसम्म कार्यान्वयन पनि भएको थिएन। जब नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट जेठ 20 गते निर्णय गरियो र अस्ति भदौ 2 गते, मलाई लाग्छ 2 गते उसले सूचना जारी गर्यो। जारी गरिसके पश्चात एकाएक तरङ्ग पैदा भएर यसभित्रका तथ्यहरू एकाएक पर्दाफास हुन पुग्यो र यसको व्यापक विरोध हुन पुग्यो। यसको व्यापक विरोध हुनुमा दुई तीनवटा एउटा कारणहरू रहेका छन्। एउटा कारण हुन त पर्याप्त मात्रामा छलफल पनि भएको छ, नेपालको संविधान विपरीतको कार्य चाहिँ त्यो निर्णयले चाहिँ गर्यो। नेपालको संविधानले नेपालको कुनै पनि कामकाजी भाषा, चलन चल्तीको भाषा अथवा प्रयोगमा ल्याउँदाखेरि चाहिँ नेपाली भाषा अनिवार्य हुनुपर्छ भनेको छ। यो इम्बोस नम्बर चाहिँ नेपालको संविधानको बरखिलाफ छ। हुन त नेपालमा म यसमै एउटा कुरा थप्न चाहन्छु, यातायात व्यवस्था कार्यालयले चाहिँ सर्वोच्चले चाहिँ अङ्ग्रेजी भाषा नै हुनुपर्छ भनेर चाहिँ सदर गर्यो, निर्णय गर्यो। अख्तियारले पनि यसलाई चाहिँ साथ दियो, त्यो कारणले चाहिँ हामीले गर्यौँ भनेर भन्यो। नेपालको अदालतको कुरा गर्दा अथवा सर्वोच्च अदालतको कुरा गर्दा म एउटा कुरा आदरणीय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु। सर्वोच्चको भवन अहिले पनि बनिरहेको छ, तपाईँले सिंहदरबारमा देख्नु भएको छ। सर्वोच्चको भवनको लागि पहिला 5 अर्ब 89 करोडको बजेट छुट्याइएको थियो। नेपालको सरकारद्वारा जुनै पनि भवनहरू निर्माण गर्ने सन्दर्भमा टेन्डर आह्वान हुन्छ र टेन्डर आह्वान हुँदा चाहिँ बराबरमा चाहिँ भवन निर्माण चाहिँ ठेकेदारले बिड गर्छन् र 30 देखि 40% सम्म औसतमा चाहिँ घटेर मूल्य घटाघट गरेर चाहिँ तपाईँको चाहिँ भवन निर्माण गर्ने गरेका छन्। सर्वोच्चको भवनको सन्दर्भमा त्यसो गरिएन, त्यसमा प्रतिस्पर्धा गरिएन, मिलोमतोमा सेटिङमा ठेक्का आह्वान गरियो, एकै व्यक्तिलाई एउटै कम्पनीलाई ठेक्का दियो र 5 करोड 89 करोडकै 5 अरब 89 करोडकै ठेक्का दियो। अरू ठेक्का यदि भएको भए एक तिहाई मूल्य घट्थ्यो। याद गर्नुहोस्, एक तिहाई मूल्य घट्दा तपाईँको 2 अर्ब हाराहारी कम बजेटमा त्यो मूल्य घट्थ्यो। त्यो 2 अर्ब रुपियाँ कहाँ गयो भन्दाखेरि त्यो कमिसनमा, त्यो सेटिङमा र त्यो भ्रष्टाचारमा गयो। यसलाई तत्कालीन प्रधान न्यायाधीश, जुन प्रधान न्यायाधीश निलम्बित भए ती प्रधान न्यायाधीशले भनेका थिए र उनलाई पत्रकारहरूले क्वेसन सोधेका थिए। क्वेसन सोद्धा तपाईँ किन यसको टेन्डर प्रक्रियामा सर्वोच्च अदालत गएन, किन गएन भन्दा मैले यो विषयमा हेरिन, सम्बन्धित हेर्ने चाहिँ न्यायाधीश, त्यो न्यायाधीशको नामको कुरा गर्दा नेपालमा न्यायाधीशहरू जुनै पनि न्यायाधीशहरू नियुक्त गर्दा पार्टीको भागबण्डाको आधारमा एमाले पार्टीबाट, कङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट कुन कुन न्यायाधीशहरू हुन् उनीहरूको सिफारिसमा न्यायाधीश नियुक्ति भयो भनेर आउँछ र त्यो अमुक पार्टीका चाहिँ ती न्यायाधीश थिए र अहिलेका प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट मैले बुझेँ, अहिलेको सत्तारूढ दलको पनि मैले इन्ट्रेस्ट बुझेँ र होस् न त भनेर चाहिँ मैले छोडिदिएँ, त्यसमा ध्यान दिइनँ भन्ने कुरा गरेँ। भनेपछि नेपालको सर्वोच्च अदालत पनि कसरी प्रभावित हुन्छ यस्ता कुराहरूमा भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको भवन निर्माणमा भएको चाहिँ भ्रष्टाचार र कमिसनको खेलबाट पनि प्रमाणित हुन्छ। त्यो हुनाले यातायात व्यवस्था कार्यालयले चाहिँ भन्दैमा अथवा सेटिङको आधारमा भएका चाहिँ निर्णय फैसलाहरूको सन्दर्भमा नेपाली जनताहरूले चाहिँ त्यसलाई चाहिँ मानेनन्। यो निर्णयको प्रतिकारमा नेपाली जनताहरू गए, नेपालको सञ्चार माध्यमहरू गए, यहाँका विज्ञ बुद्धिजीवीहरू गए र हामीले पनि यसैको सन्दर्भमा इम्बुस नम्बरको सन्दर्भमा यसलाई चाहिँ यसमा भएका त्रुटिहरू नसच्याइकन यसलाई लागू गर्नु हुँदैन भनेर हामीले आवाज उठायौँ। जसको बदलामा यातायात व्यवस्था विभागले हामीले केही दिन अगाडि पनि पत्रकार सम्मेलन गरेका थियौँ, त्यसको भोलिपल्ट नै यातायात व्यवस्था कार्यालयले के भन्यो भन्दा, विभागले के भन्यो भन्दाखेरि हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको सञ्चार माध्यम, विज्ञ बुद्धिजीवीहरू, नेपाली जनताले जसरी आवाज उठाउनु भयो त्यसैको फलस्वरूप चाहिँ अब तपाईँहरूले जहिले पनि सवारी चालकहरूले, सवारी धनीहरूले जहिले पनि अब दर्ता गरे हुन्छ, यसको टाइमको बाउन्ड्रीलाई चाहिँ हामीले हटायौँ भनेर चाहिँ उसले भन्यो। त्यो भन्नु एउटा केही हदसम्म सकारात्मक कुरा थियो, तर त्यसको केही क्षणपछि नै हाम्रो यातायात भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले बुरुक्क उठेर के भन्नुभयो भन्दाखेरि सायद हुन त यो बिचमा धेरै कुराहरू पर्दाफास पनि भएका थिए। त्यो एम्बुस नम्बर प्लेट जहाँ उत्पादन हुन्छ त्यो करिब करिब वास्तविक रूपमा चाहिँ उत्पादन खर्च लागत भन्ने हो भने 500 देखि 1000 रुपियाँमा हुने रहेछ बढीमा। अझ नेपालमा पनि धेरै IT इन्जिनियरहरू, धेरै उत्पादकहरू चाहिँ यहाँ तयार भइसकेका छन्। सायद नेपालमै उत्पादन गर्ने बन्दोबस्त सरकारले मिलाउने त्यो गर्ने हो भने त्यो 300-400 रुपियाँमै हुन्छ होला। आज नेपाली जनतालाई 2500 देखि चाहिँ तपाईँको 3600 रुपियाँसम्म मूल्य राख्यो भनेपछि त्यहाँ झन्डै एउटै प्लेटमै 2000को चलखेल हुन पुग्यो। 2000को चलखेल भनेपछि यो झन्डै अहिलेको मूल्य अनुसार अमेरिकी डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा अहिलेको मूल्य अनुसार झन्डै 4 अर्ब, 3 देखि 4 अर्ब रुपियाँको चाहिँ त्यहाँ खेल भएको छ। त्यो खेल अनुसारको चाहिँ भ्रष्टाचारको रकम र कमिसनको रकम पचाउनको लागि, त्यसलाई हजम गर्नको लागि नेपाल सरकारको मन्त्री पनि त्यसमा परिचालित भएको र मन्त्रीले त्यसलाई जबरजस्ती रूपमा चाहिँ यसलाई लाद्न खोजिएको रूपमा प्रश्न हुन्छ, किनकि आम जनताले जनताको तर्फबाट त्यसलाई बहिष्कार गरेको कुरा चाहिँ यहाँलाई प्रश्न नै छ। यो कुरा म भन्न चाहन्छु। अर्को कुरा, मन्त्रीले एउटा कुरा के हवाला दिनुभयो भन्दाखेरि अङ्ग्रेजी भाषा भनेको त अन्तर्राष्ट्रिय भाषा हो, कति मुलुकहरूमा चाहिँ यसको अभ्यास भएको छ, यसलाई लागू नगरी छोडिँदैन भनेर मन्त्रीले भने। म तपाईँलाई भन्न चाहन्छु, हो अङ्ग्रेजी भाषाको सन्दर्भमा अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो। केही अगाडिसम्म अङ्ग्रेजी भाषा भनेको विश्वव्यापी भाषाको रूपमा थियो। हामीले विदेशमा जाँदा, अन्य मुलुकहरूमा जाँदा अङ्ग्रेजी भाषा चाहिँ हामीले नजान्दाखेरि चाहिँ हामी पछाडि पर्ने अवस्था थियो। त्यो हुनाले केही समय अगाडि र केही वर्ष अगाडिको सन्दर्भमा अङ्ग्रेजी भाषा अनिवार्य पनि थियो। र अर्को कुरा उहाँहरूले के दलिल, सरकारी अधिकारीले र राजनैतिक वृत्तबाट के दलिल पेश गरिराख्नु भएको छ अथवा यसका पक्षधरहरूले के पेश गरिराख्नु भएको छ भन्दाखेरि, तपाईँ पासपोर्ट त आज अङ्ग्रेजी भाषामा छ नि त, पासपोर्ट चाहिँ अङ्ग्रेजी भाषामा हुन हुने, सवारी साधन चाहिँ अङ्ग्रेजी भाषामा हुन नहुने भन्ने जस्ता उहाँहरूले कुतर्क गरिराख्नु भएको छ। पासपोर्टकै सन्दर्भमा पनि भन्ने हो भने पासपोर्ट हामी विभिन्न देशमा जाँदाखेरि चाहिँ बोकेर गइन्छ, अन्तर्राष्ट्रिय रूपमा विभिन्न मुलुकका अध्यागमन कार्यालयहरूमा छाप लगाउनु पर्ने हुन्छ, भिसा लगाउनु पर्ने हुन्छ। त्यो पासपोर्टमा अङ्ग्रेजी भाषा अनिवार्य रूपमा चाहिँ चाहिन्छ नै। तर के सवारी साधन चाहिँ हरेक देशमा बोकेर लैजाने कुरा हो त? यो सवारी साधन भनेको त आफ्नै भूभागमा आफ्नै टेरोटोरीमा चाहिँ बिहानदेखि बेलुकासम्म कुदिराख्ने चाहिँ अवस्था हो नि त। एक हिसाबमा एउटा नेपालको संविधानले पनि नेपाली भाषामा हुनुपर्छ भन्ने राखेको तर्क, अर्को हामी नेपालकै कुरा गर्दा साक्षरताको कुरा गर्दा आज 80% भन्दा बेसी साक्षर नभएको मुलुकको यो नेपाली भाषामा जो कोहीले पनि प्रष्ट रूपमा चाहिँ त्यो एम्बुस के अरे नम्बर प्लेट देख्ने अवस्था थियो। आज दुर्घटना गराएर कोही व्यक्ति गएको खण्डमा नेपालीहरूले जो कोहीले पनि प्रष्ट रूपमा कति नम्बरको सवारी साधन हो स्पष्ट रूपमा देख्न सक्थे। तर एम्बोस नम्बरको कुरा गर्दा आज जुन रोमन लिपिमा छ त्यो धेरैले बुझ्ने अवस्था पनि छैन। केही अगाडि सञ्चार माध्यममा आएको थियो, ट्राफिक प्रहरीले चाहिँ सोध्नु भएछ धनगढीमा एउटा नागरिकले चाहिँ गाडी चलाउँदै गर्दाखेरि चाहिँ स्कर्पियो गाडी चलाउँदै गर्दाखेरि उहाँले ट्राफिक प्रहरीले सोध्नु भएछ, भाइ साहब आप कहाँ से आ रहे भनेर उहाँले सोध्नु भएछ। त्यो एम्बुस नम्बरको प्लेटलाई उहाँले इन्डियन प्लेट भनेर भन्ठान्नु भएछ। आज ट्राफिक प्रहरीले नै नचिन्ने अवस्था छ त्यो एम्बुस नम्बरको सन्दर्भमा। मैले अघि नै कुरा गर्दै थिएँ अङ्ग्रेजी भाषाकै कुरा गर्दा, अनि यो सवारी साधन, हाम्रो सवारी साधन विश्वका अन्य मुलुकहरूमा लैजाने होइन, जहाँसम्म नेपाल भारतमा लैजाने अथवा बङ्गलादेशसम्म जाने, भुटानसम्म जाने कुराहरूको सन्दर्भ आइरहेको छ। भारतमा पनि देवनागरी लिपि छ। र हामीले अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामी प्रविधि मैत्री हुनुपर्दछ। अहिलेको भन्दा पनि एकदमै उन्नत खालको प्रविधिहरू जो संसारमा जुन खालको चाहिँ प्रविधिहरू अहिले आइरहेका छन् ती प्रविधिमा जानुपर्छ। अहिले जुन खालको एम्बोस नम्बरको प्रविधि छ त्यो RDIF सिस्टममा आधारित छ। त्यो प्रविधि भनेको ठाउँ ठाउँमा गेट बनाउने हो। आज एउटा कि दुईटा गेट बल्ल बन्यो भनेको छ, 201 गेट बनाउने भनिएको छ। त्यो जहाँ जहाँ त्यो गेटबाट पास हुन्छ त्यो गेटमा मात्र त्यो चाहिँ इन्ट्री हुने, त्यसको अभिलेख हुने, त्यहाँबाट मात्र केही कुरा पत्ता लाग्ने भन्ने कुरा छ। तर आज त संसारमा भन्ने हो भने टेक्नोलोजीको त धेरै अगाडि बढिसकेको छ नि त। यो 2073 सालमा चाहिँ यसको सम्झौता भएको हो, आज 2082 पुगिसकेको छ। 73 र 82को दौरानमा कुरा गर्दा आज संसारमा स्मार्ट कार्ड आइसकेको छ। सवारी साधनमा चाहिँ स्मार्ट प्लेट चाहिँ को सिस्टम आइसकेको छ। त्यो अमेरिका लगायत मुलुकमा छ। त्यो स्मार्ट सिस्टममा चाहिँ ट्र्याकिङ गर्न मिल्छ। तपाईँको जुनै पनि सवारी साधन चाहिँ कुन ठाउँमा गइरहेको छ त्यो ट्र्याकिङ गर्न मिल्छ। त्यो ट्र्याकिङ गर्न मिल्ने भनेको त अत्यन्तै उन्नत सिस्टम हो नि त। अब हामी बल्ल लागू गर्दैछौँ र अहिलेको हिसाबमा हुन त यातायात व्यवस्था विभागले एउटा सर्कुलर जारी गर्यो, उर्दी गर्यो तपाईँको असोज 1 गतेबाट चाहिँ हुन त पछाडि हटेको अवस्था त छ। उसको आजको दिनमै भन्ने हो भने 100 वटा 200 वटा प्लेट मात्र बाँड्न सक्ने अवस्था छ एम्बुस नम्बर। अहिलेकै उसको संरचना, अहिलेकै यातायात कार्यालयको क्षमताको कुरा गर्दा, जबकि त्यो यातायात कार्यालयबाटै सम्बन्धित हाकिमहरूले नै भनेको कुरा हो, यो एकदम आधिकारिक कुरा हो। तपाईँ आजको दिनमा यदि एम्बोस नम्बर फिट गर्न जानुभयो भने पनि 1 देखि 2 दिन लाम बस्नुपर्ने अवस्था हुन्छ। र अहिलेको यो रेसियोमा ल मानौ हामीले अहिलेको अवस्थामा एम्बुस नम्बर लागू हुनु हुँदैन, देवनागरी लिपि लागू नराखेसम्म लागू हुँदैन भनेका छौँ। तर अहिलेको अवस्थामै एम्बोस नम्बर यदि जडान गर्ने फिट गर्ने हो भने पनि कम्तीमा 10 वर्ष लाग्छ भनिएको छ। 10 वर्षमा प्रविधिले धेरै फड्को मार्नेवाला छ। त्यो हुनाले अहिले जुन खालको अरबौँ रुपियाँ चाहिँ खर्च भइरहेको छ त्यो पानीमा बग्ने अवस्था पनि हुन्छ। र त्यो प्रविधि अहिले आएको नयाँ प्रविधिलाई, नयाँ टेक्नोलोजीलाई हामीले आत्मसात गर्नुपर्छ। र जहाँसम्म देवनागरी लिपिको कुरा छ, यो देवनागरी लिपि कुनै पनि हालतमा यसलाई चाहिँ राख्नु पर्दछ, यसलाई निमित्तान्न पार्ने, यसलाई नराख्ने खेल भइरहेको छ। त्यो षड्यन्त्रमा हामी सम्पूर्ण आम नागरिकहरू सुशिक्षित हुनुपर्दछ, जागृत हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। साथसाथै म अर्को कुरा गर्न चाहन्छु। एउटा अहिले भर्खरै नेपाली नागरिकहरूलाई एउटा मनमा हामीलाई चसक्क त भएको छ नि, यसमा एउटा एम्बुस नम्बर प्लेटको सन्दर्भमा अरबौं रुपियाँको खेल हुने रहेछ। त्यो सेटिङको पैसा चाहिँ राजनैतिक नेतृत्व र कर्मचारी तन्त्र, केही ठेकेदारहरू, केही बिचौलियाहरूमा पुग्ने रहेछ र तिनीहरूले मरिहत्ते गरेर कुनै पनि हालतमा यसलाई लागू गराउन खोज्ने रहेछन्। त्यसैको प्रतिफल स्वरूप चाहिँ उनीहरूले जोड बलले नेपाली नागरिकहरूलाई थुनामा राख्ने शुद्ध अथवा नेपाली नागरिकहरूलाई धेरै जरिवाना शुद्ध लगाएर आम नागरिकहरूको अभिमत विरुद्धको चाहिँ निर्णय गर्ने उनीहरूले कोसिस गरे। सरकार भनेको के हो? सरकारको दायित्व भनेको के हो? सरकार भने जनताको सेवा गर्नको लागि अथवा नेपाली नागरिकको इच्छा र चाहना अनुसार नेपाली नागरिकहरूले इच्छा र चाहना गरे अनुसारको चाहिँ सिस्टम, व्यवस्था अथवा प्रणाली, पद्धति अथवा सेवा सुविधा ल्याउनको लागि चाहिँ सरकार गठन हुने हो नि त एक हिसाबमा। तर सरकार किन बिचौलियाको रूपमा काम गर्छ, किन भ्रष्ट दलालको रूपमा काम गर्छ, किन सरकारमा पुगिसकेपछि, नेपालको प्रशासनमा पुगिसकेपछि नेपाली जनताहरूलाई प्रयोग गर्दै, देशलाई प्रयोग गर्दै विभिन्न नाउँमा चाहिँ ठग्ने, घुमाउरो हिसाबमा लुट्ने, चुस्ने, शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने जुन खालको खेल भइरहेको छ, यो इम्बोस नम्बर प्लेटले चाहिँ नेपाली जनताहरूलाई चाहिँ एक हिसाबमा चाहिँ सुसूचित गराएको छ भन्ने कुरा म भन्न चाहन्छु। नेपालमा हेर्नुहोस्, प्रविधिको सन्दर्भमा चाहिँ विभिन्न प्रविधिहरू, अहिले तपाईँको टेलिकमकै कुरा गर्दा, टेराक मक्सको कुरा गर्दा, योभन्दा अगाडि सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा गर्दा, हरेक योजनाहरू ल्याउँदा चाहिँ ठुला ठुला अरबौं अरबका चाहिँ घोटाला र भ्रष्टाचारहरू भइरहेका छन्। एउटा हामीलाई दुःख लाग्छ, वास्तवमा भन्ने हो भने हामीलाई एकदमै उन्नत खालको प्रविधि चाहिन्छ, उन्नत खालको सिस्टम चाहिन्छ, तर नेपाली जनताहरूलाई भुल भुल्याइमै राखेर अनियमितता गरेर नेपाली जनतालाई पारदर्शी रूपमा नभनेर करोडौँ लाग्ने, करोडौँ मूल्यमा हुने कुरालाई अरबौँ रुपियाँ पुर्याउने, केही अरबलाई हुनेलाई रुपियाँमा हुनेलाई दसौँ अर्ब रुपियाँमा चाहिँ बजेट पुर्याउने र त्यसमा चाहिँ कमिसनको डाइरेक्ट खेल हुने जुन खालको अहिले प्रचलन रहेको छ। कमिसनको खेलको सन्दर्भमा त यहाँहरूलाई थाहा छँदैछ, विदेशी डलरमा चाहिँ उनीहरूले पेमेन्ट लिन्छन्, विदेशमै चाहिँ आफ्ना चाहिँ एजेन्टहरू, आफ्ना मान्छेहरू मार्फत आफ्ना खाताहरूमा चाहिँ पैसा हाल्न लगाउँछन्। त्यो विभिन्न काण्डहरूमा पनि देखिसकिएको छ। यो पहिलाको जालो खतल्ने हो भने पनि हामीलाई अत्यन्तै धेरै नै एकदमै पीडादायी हुने अवस्था चाहिँ आजको दिनमा चाहिँ छ। त्यो हुनाले नेपाली जनताहरूलाई चाहिँ जुन रूपमा पारदर्शी ढङ्गले यस्ता कुराहरू सुशिक्षित गर्नुपर्ने थियो, बहस गर्नुपर्ने थियो, नयाँ टेक्नोलोजीहरू ल्याउँदा, नयाँ प्रविधिहरू ल्याउँदा, त्यो प्रविधिहरू ल्याउने सन्दर्भमा बहस नगर्ने र मूल्य धेरै राख्ने र कमिसनको खेल गर्ने गर्दा आज नेपाल प्रविधि मैत्री क्षेत्रमा जसरी द्रुततर रूपमा अगाडि बढ्न पर्ने थियो त्यसलाई निकै नै घाटा पुर्याएको पनि छ। यो सृजना गरेको भनेको नेपालको राजनैतिक नेतृत्व, राजनैतिक वृत्त, नेपालको कर्मचारी तन्त्र र यहाँको सीमित बिचौलियाहरूको कारणले गर्दा यो भएको छ। आज हेर्नुहोस्, देश ऋणमा चुर्लुम्म डुबिसकेको अवस्था छ। हामी झन्डै 27-28 अर्ब हाराहारीको ऋणमा।
यो के गर्नुहुन्छ सभापति?
ल ठिक छ, म टुङ्गा, म तपाईँ यसमै जोड्न खोजेको थिएँ।
सरकार ठ्याक्कै भनिदिनु भयो। अब पत्रकार सम्मेलन गर्नुभयो अगाडि, फेरि आज पत्रकार सम्मेलनदेखि पत्रकार सम्मेलनमा जानुहुन्छ कि मुद्दामा तपाईँले धेरै पटक भ्रष्टाचारका कुरा उठाउनुभयो, ठोस प्रमाण जुटाएर तपाईँहरू अख्तियारमा जानुहुन्छ कि अथवा सडक आन्दोलनमा जानुहुन्छ, के हो तपाईँको रोडम्याप ठ्याक्कै भनिदिनु
हजुर, जस्तै यहाँले जुन दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ त्यो दिनबाट हामी थाकेका छैनौँ। त्यसको भोलिपल्ट नै हामीले नयाँ बानेश्वरमा चाहिँ सडक सङ्घर्षको घोषणा गरेका थियौँ। हामी सडकमै बसेका थियौँ, सबै न्युज मिडियाहरूले त्यसलाई कभरेज गरिराख्नु भएको थियो। हामी यसमा आफ्नो टोलमा पनि यसले सुसूचित गरेका छौँ, हामी लागिरहेका छौँ। हाम्रो स्तरबाट हामीले जति सक्छौँ हामी प्रयत्न गर्छौँ। हामी मात्र होइन, त्यसको लागि तपाईँहरू जस्ता सञ्चारकर्मीहरू, आम नागरिकहरू, हामीले बोल्नु भनेकै आम नागरिकहरू सुसूचित हुने हो, जसको कारणबाट आज सामाजिक सञ्जालमा इम्पोस्ट नम्बरको सन्दर्भमा जुन किसिमको आम नागरिकको आक्रोश पैदा भयो त्यो जुन तपाईँले पनि देख्नु भएको छ, जसैको फलस्वरूप सबैको यो एउटा सबैको चाहिँ जोडबलको कारणबाट नेपाल सरकार यातायात व्यवस्था विभाग उसले हाम्रो गम्भीर ध्यानाकर्षण भएको र अहिले हामी पछाडि हटेका छौँ, जहिले गरे पनि हुन्छ भन्ने निर्णयमा ऊ पुगेको छ। तथापि यो पर्याप्त छैन। देवनागरी लिपिमा चाहिँ नगर्ने, अङ्ग्रेजी भाषामा गरिछाड्ने उसले जुन निर्णय गरेको छ त्यसको लागि हामी सङ्घर्षको कार्यक्रम निरन्तर निरन्तर जारी।
हजुर, पटक पटक तपाईँहरूले भ्रष्टाचारको कुरा उठाउनु, अनियमितता भएको छ भन्ने कुरा गर्नुहुन्छ, तर ठोस प्रमाण ल्याएर तपाईँहरू किन जानुहुन्छ?
हजुर हजुर, हो, अनियमितताको सन्दर्भमा हेर्नुहोस्, अनियमितताको सन्दर्भमा हामी नागरिकहरू, हामी कुनै पदमा छैनौँ, हामी इन्भेस्टिगेसन गर्ने हामी निकायमा छैनौँ। हामीले चाहिँ तुलना गर्ने के हो भन्दाखेरि विभिन्न विज्ञहरूले भन्नुभएको छ त्यो प्लेट के को बन्छ, आल्मुनियमको प्लेट बन्छ, त्यो केमा पाउँछ, केजीमा पाउँछ। एउटा प्लेटको आज केजीको हिसाब गर्दा कति पर्छ, 50 रुपियाँ 100 रुपियाँ पर्छ। त्यसमा लेख्ने लिपिहरूको पाठो त्यो 100-150 को कुरा हो। अरू त्यस पछाडि केही तपाईँको कम्पनीले प्रफिटको कुरा लिन्छ, आज त्यो प्लेट 400-500 रुपियाँभन्दा बेसी पर्दैन भनेर आइसकेको छ, तपाईँले देख्नु भएको छैन। भारतमा पनि त्यो प्लेट 500 नेपाली 700-800 रुपियाँमा पाउँछ, उत्पादक मुलुक बङ्गलादेशमै 700-800 पाउँछ भने आज नेपालले त्यो 2000 भन्दा बढी मूल्यमा चाहिँ खरिद गरेको छ नेपाल सरकारले नै सम्झौता गर्दाखेरि। भनेपछि तपाईँ ठाडै चाहिँ त्यो तपाईँको टोपी जुन एउटै ब्रान्डको उस्तै खालको तपाईँले लगाउनु भएको क्याप चाहिँ बजारमा 100 रुपियाँमा पाउँछ, तर नेपाल सरकारले 500 रुपियाँमा किन्यो भने त्यो भ्रष्टाचार भएको हुन्छ कि हुँदैन, त्यहाँ कमिसनको खेल भएको हुन्छ कि हुँदैन? त्यो हुनाले यो एउटा सामान्य व्यक्तिले पनि यस्ता कुराहरू बुझ्ने कुरा हो। त्यो आम नागरिकहरूले यसमा बुझिसकेका छन् र त्यो सत्य तथ्य ल्याउनको लागि नेपाल सरकारको तर्फबाट एउटा छानबिन आयोग गठन होस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनः छानबिन गरोस्। यसमा राज्यको अरबौं खरबौं सम्पत्ति चाहिँ लगानी भएको छ, त्यो छानबिन गर्ने निकायले पनि त गर्ने हो। अभियन्ताहरूले, पत्रकारहरूले, आम नागरिकहरूले सुसूचित गर्ने काम हो, आफ्नो भूमिका निर्वाह गर्ने काम हो, नागरिकको दायित्वको, नागरिकको क्षेत्रबाट हामीले जुन गरिरहेका छौँ। हजुर, त्यो हुनाले म अघि नै एउटा कुरा जोड्न खोज्दै थिएँ। आज यति डरलाग्दो विषय छ, कुनै पनि राज्यले ऋणको कुरा गर्दै थिएँ, कुनै पनि राज्यले ऋण भनेको कुनै पनि योजना चाहिँ नेपालमा सञ्चालन गर्दा आम्दानी हुने योजनामा चाहिँ ऋण लिने हो। तपाईँको आज तपाईँको सरकारी गाडी घोडा चढ्नको लागि, सेवा सुविधा लिनको लागि, नेता पाल्नको लागि, कर्मचारी पाल्नको लागि ऋण लिने, आज त्यो ऋण लिएको कारणबाट झन्डै 10-11 खर्ब राजस्व उठ्ने, 4 खर्ब चान्चुन चाहिँ सावा ब्याज सरकारले तिर्नुपर्ने। त्यो 4 खर्ब भनेको नेपाली जनतामा तपाईँहरूमाझ लगानी गर्नुपर्ने पैसा हो, त्यो सडकमा बाहिर आउनुपर्ने पैसा हो, जसले मात्र नेपालको इकोनोमीलाई चाहिँ चलायमान गर्ने अवस्था थियो नि। त्यसबाट त नेपाली जनता वञ्चित भयो नि त आजको दिनमा। यो अवस्था दिनदिनै बढ्दैछ। त्यो हुनाले आम रूपमा यसले असर गर्छ र यस्तै भ्रष्टाचार र यस्तै कमिसनको खेल र यस्तै योजनाको कारणबाट चाहिँ समग्र देशलाई घाटा पुगेको छ, राष्ट्रिय ऋण बढेको छ भन्ने सन्दर्भ मैले उल्लेख गर्न चाहेको। त्यो हुनाले म अन्तमा अब के भन्न चाहन्छु र यो पत्रकार सम्मेलनको अन्तमा के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारले तत्काल यसमा भएका कमी कमजोरीहरू सुधार गरोस्। इम्बोस नम्बर प्लेट देवनागरी लिपिमा हुनै पर्दछ। जति लागत लाग्ने हो त्यो लागत यथार्थ रूपमा आउनु पर्दछ। अहिले कमिसन र भ्रष्टाचारको चक्करमा मूल्य बढाइएको छ, यो नेपाली जनतामाथि लाद्न खोजिएको छ। ती दोषी व्यक्तिहरूलाई, ती अपराधीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्दछ। यस्ता कुराहरूमा नेपाली नागरिकहरू अब चुप लागेर बस्नु हुँदैन, हामी उठ्नु पर्दछ, गाउँ गाउँबाट उठ्नु पर्दछ, सहर सहरबाट उठ्नु पर्दछ, जुट्नु पर्दछ भन्ने कुरा म गर्न चाहन्छु। र जाग नेपाली अभियान र म नेपाल स्वतन्त्र नागरिक सञ्जाल हामी निरन्तर लागिरहन्छौँ र विरोधका कार्यक्रमहरू अझ हामी एउटा सेड्युल रूपमा पनि सार्वजनिक गर्दै हामी जानेछौँ। यो विषयलाई हामी छोड्ने छैनौँ। जबसम्म देवनागरिक लिपिमा चाहिँ इम्बोस नम्बर प्लेट लागू हुँदैन तबसम्म हामी लागिरहन्छौँ। र म अन्त्यमा भन्न चाहन्छु, हामी कुनै त्यस्ता ढोङ्गी व्यक्ति पनि होइनौँ, हामी अन्धभक्त पनि होइनौँ, हामी अन्धभक्त राष्ट्रवादी व्यक्ति पनि होइनौँ। हामी अहिले प्रविधि मैत्री हुनुपर्दछ। अहिले संसारमा सबैभन्दा उन्नत सिस्टम, उन्नत प्रविधि जे छ त्यो हुनुपर्दछ। नेपाली जनतालाई चाहिँ एकदमै मान्ने खालको प्रविधि सिस्टम हुनुपर्दछ, सबैभन्दा उन्नत हुनुपर्दछ, सबैलाई चित्त बुझ्दो खालको हुनुपर्दछ, भोलि क्वेसन मार्क नउठाउने खालको हुनुपर्दछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। त्यो कुरा म यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई जगजाहेर समेत गर्न चाहन्छु। धन्यवाद।
हाम्रो अनुविक्रम थापाजीले चाहिँ एकपल्ट जाहेर गर्नुहुन्छ, राष्ट्रवादी एकीकरण अभियानका अभियन्ता हुनुहुन्छ अनुविक्रम थापा। एकदमै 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 छोटो हुन्छ मेरो, त्यस्तो यो हुँदैन एकदमै है। म धन्यवाद यो जाग नेपाली भन्ने हाम्रो संस्थाले यो इन्भेस्ट नम्बर प्लेटको बारेमा चाहिँ बारम्बार सडक सङ्घर्षदेखि पत्रकार सम्मेलनहरू गर्दै आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म राष्ट्रवादी एकीकरण अभियानबाट चाहिँ अभियन्ताको रूपमा आएको छु है। म यो धेरै कुरा त होइन क्या, सुरुदेखि नै म चाहिँ सुरुदेखिको एउटा सानो सानो पोइन्टहरू भनिदिन्छु तपाईँहरूलाई।
होइन, कुरा उठ्यो, फाइदा के छ बेफाइदा के छ होइन। सबभन्दा पहिलो फाइदा भनेको बेफाइदा भनेको चाहिँ हाम्रो लिपि, दुनियाँमा लिपि छ क्या। त्यस कारण इन्डियाले किन चाहिँ अङ्ग्रेजीमा राख्छ भन्दाखेरि इन्डियालाई अझै पनि ब्रिटिस इन्डियाको धमधमी छ। त्यो ब्रिटिस इन्डियाबाट चाहिँ 1947को स्वतन्त्र भयो, त्यस कारण उनीहरूले अङ्ग्रेजी राख्छन्। म यहाँबाट अझै पनि सुझाव दिन चाहन्छु इन्डियालाई पनि, तपाईँहरूले पनि आफ्नो देवनागरी लिपि छ इन्डियाको पनि, त्यो राख्नु होला, त्यहाँ पनि बदल्नु होला, त्यहाँ पनि बदल्नु होला। र हामी नेपालमा नि बदल्न चाहन्छौँ। लिपि, भाषा र संस्कृति सबैसँग एकसँग जोडिएर आएको। त्यस कारण जब ब्रिटिस इन्डियाले, अहिले पनि भन्न चाहन्छु, यो लिपिले गर्दाखेरि इन्डियालाई अझै पनि चाहिँ के ब्रिटिसले चाहिँ सोसाइटी गरेर राखेको जस्तो देखेको छ। त्यस कारण इन्डियाले पनि चेन्ज गरोस्, नेपालीले पनि चेन्ज गरोस्, त्यो चाहन्छु। के हामीले चाहिँ एमसिसी पास गर्ने बित्तिकै सबै अङ्ग्रेजीमै लेख्नु पर्ने हो? तपाईँहरूलाई मैले यहाँ बोल्दाखेरि नि अङ्ग्रेजीमै भाषण दिनुपर्ने हो? लिपि भनेको के हो? बुझ्ने गरेर लेख्ने हो। नेपालमा कतिमा बुझिन्छ, कहाँ कहाँ बुझिन्छ, के के बुझिन्छ, कति बुझिन्छ, त्यो कुराहरू त लिपिलाई उत्थान गर्ने हो। त्यसकै लिपिबाटै देशको अस्तित्वहरू चाहिँ संयुक्त राष्ट्रमा दर्ता भएका हुन्छ, लिपिबाट दर्ता भएका हुन्छ। त्यो हराउनु भनेको तपाईँ हामी हराउनु हो, हामी हराउनु हो। फाइदा चाहिँ के छ? लिपि नेपाली राख्दाखेरि चाहिँ कमजोरी के छ र अङ्ग्रेजी राख्दाखेरि चाहिँ फाइदा के छ, त्यो त डिफेन्स दिनु पऱ्यो नि, त्यो त भन्नु पऱ्यो नि त। यो फाइदा छ भनेर भन्नु पऱ्यो नि। फाइदा छैन, फाइदा कुनै किसिमको नि फाइदा नभएपछि नेपाली नै राख्दाखेरि के हुन्छ त? मानेकै छ नि त, नेपाली राख, इङ्ग्लिस नम्बर प्लेटै पारित गरेर सबैले मानेको भयो। अहिले सबै हाम्रो चाहिँ दिनेश सुवेदीजीले के भन्नुभयो नि, अनि दिवेशजीले भन्नुभयो पनि, खास चाहिँ हाम्रो संयोजकजी, जाको नेपाली संयोजकजीले भन्नुभएकै त्यही त हो नि। नेपाली राख मान्नु मान्छ, इङ्ग्लिस राख मान्दैन। पैसा तिर्न भन्दाखेरि पनि जब जब आउँछ क्या, जब जब मान्छेहरूलाई असजिलो आउँछ, जब जब मान्छेहरूलाई आउँछ, जहिले पनि उटपटाङ काम गर्नेको लागि सरकार हामीलाई मान्यता हुनु पऱ्यो नि त, हामीलाई आनन्द लाग्ने हुनु पऱ्यो। हामीलाई आनन्द लाग्ने चिज है हामीले गर्न पाउनु पऱ्यो। त्यस कारण हामीले सरकार रोजे हो नि त। जनतालाई आनन्द लाग्ने र जनतालाई अति चाहिँ सुविधा हुने र अति आनन्द लाग्ने काम गर है सरकार भनेर चुनावमा भोट हालेर सरकार गठन गरेर पठाएको हो क्या। जनतालाई आनन्दै नलाग्ने चिज गर्छ भने त त्यो भोट हाले औचित्य नै भएन। अब भोट हाल्ने पनि सोध्नु पर्ने भयो उनीहरू, कसरी भोट हाल्ने है। त्यस कारण धेरै कुराहरू छ यहाँ। मैले तपाईँहरूलाई छोटकरीमा सानो कुरा चाहिँ भन्छु भनेर भन्न खोजेको हो। इमोसनल प्लेट कुनै पनि हालतमा कुनै पनि उसमा हामी अङ्ग्रेजी लिपिलाई चाहिँ यहाँ हामी चाहिँ विश्वास गर्न सक्दैनौँ, दिन सक्दैनौँ। र किन भन्दाखेरि अब कतिपयले अहिले पनि यहाँ भने सरकारबाट उदाहरणहरू के के हो भनेर सोद्धाखेरि सरकारबाट के भन्छ भने अङ्ग्रेजी लिपि अन्तर्राष्ट्रिय स्तरको लिपि हो हो। तपाईँहरूलाई दुईवटा कुरा भनिदिन्छु, साम्राज्यवाद र विस्तारवादको हुवाइदिएर आन्दोलनमा ढुङ्गा हान्न लगाएर र कुद्दै र कुर्लिँदै देशलाई चाहिँ अगाडि बढाउँछु भनेर गएको ज्वलन्त उदाहरण भनेको, साम्राज्यवादको ज्वलन्त उदाहरण भनेको यही लिपि हो। उनीहरू आउँदैन, उनीहरूले यही लिपि अनुसार काम गर्ने हो। र विस्तारवादको ज्वलन्त उदाहरण भनेको लिम्पियाधुरा, विस्तारवादको ज्वलन्त उदाहरण। यो आँखा छर्लङ्ग भएको उदाहरण हामीले चाहिँ उदाहरण हो, यो एकदम सिम्पल उदाहरण। लिपिलाई विस्तारवादको ज्वलन्त उदाहरण भनेको सबै ठाउँ लेख्ने, उसमा गर्ने हस्ताक्षर के लेख्ने नै इङ्ग्लिस अङ्ग्रेजीबाट भएपछि त्यसलाई चाहिँ विस्तारवाद उदाहरण हो। त्यसको विशेष विश्लेषण छुट्टै धेरै गर्नु पर्ला, तर विस्तारवाद र उसको चाहिँ के अरे लिम्पियाधुराको चाहिँ अनि उनीहरूको चाहिँ हामी चाहिँ त्यसकै लागि लडेको, त्यो नै छुट दिने भने त हामीलाई एकदम भएन, हुँदै हुँदैन। त्यस कारण हामीहरू के भन्न चाहन्छौँ भने लिपि गराउ, सस्तो बनाऊ, बजेट कम छ, देशमा ढुकुटी छैन, आज पनि निक्लेको छ किसानहरूलाई चाहिँ आधी मात्र पैसा दिने भने अनि देशको ढुकुटी बढ्ने, राजस्व उठाउने, त्यो सबै कुरामा चाहिँ लिपि नै परिवर्तन गरेर इन्भेस्टमेन्ट कुरा हालेर पैसा आउँछ र पैसा आएर चाहिँ हामी चाहिँ जे पनि काम गर्न सक्छौँ भन्ने त्यो जनताबाट हुँदैन। जनताले दिन्छन् पैसा, तर नेपाली राख न, घटाउनु छ घटाउन, सुधार गर्ने छ गर न। भाषा नेपाली राखेर के बिग्रिन्छ र लेखाइ नेपाली राखेर के बिग्रिन्छ? पहिला बिग्रिन्छ यो भन्नु पऱ्यो नि त, के बिग्रेको थियो? यो बिग्रियो भनेपछि हामीलाई विश्वस्त बनाऊ ल, यो बिग्रेको रहेछ भने हामी छोडौँ ल। तर बिग्रेको छैन, सप्रिन्छ त्यो नेपाली राख्दाखेरि, अङ्ग्रेजी राख्दाखेरि वाद विवादहरू धेरै आउँछ भने किन किन इङ्ग्लिसमा चाहिँ राख्नु पर्यो भन्ने चाहिँ आधार छ। मैले चाहिँ यही भन्न चाहेँ है, छोटो समयमा तपाईँहरूले सानो समय मलाई गर्नुभयो होइन। हामी चाहिँ लेखाइदेखि पढाइदेखि सम्पूर्ण गर्दाखेरि चाहिँ नेपाली नै गर्दैछौँ, बुझ्ने पनि नेपाली नै हौँ, भाषा घरमा पनि नेपाली नै बोल्छौँ। त्यस कारण बुझ्ने नेपाली नै होस् र नेपाली नै गरोस् र प्रविधि मैत्री नेपाली बनाउन मिल्छ। किन भन्दाखेरि अहिले पनि गुगलको ट्यागहरू छ, तपाईँलाई चाहिँ मैले केही प्रश्न सोधेँ भने बुझिनँ भने त्यसलाई ट्रान्सलेटमा लिएर जाँदाखेरि नेपालीबाट भनिदिन्छ अहिले मैले इङ्ग्लिसबाट भने भनिदिन्छ। यस्तो गइसकेपछि इङ्ग्लिस चाहिन्छ भन्नु त्यो वाहियात हो भने त्यस्ता वाहियात कुराहरूमा चाहिँ उहाँहरूले भन्ने पनि लाग्दैन भन्न चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद है।
हजुर, वक्ताको नाम धेरै लेख्ने वक्ता
साथ सहयोग है। यस्तो भयो, ए म भनिदिन्छु है, उहाँले
होइन, यहाँबाट फर्कियो आन्दोलन।
नआउने भयो नलेख्ने गर्नु न।
भन्नुभएको थियो यसको उहाँको अहिले यस्तो भयो सर, होइन यहाँ सरले भर्खर उहाँको अहिले
सर, नआउने भयो नलेख्ने गर्नुहोस् है। वक्ताहरू मान्छे झुक्काउने काम हो।
भएको कुरा भन्नु है।